इलाम 2 को हुन् सुहाङ? सुहाङले प्रतिनिधि सभामा डेब्यू गर्लान्? सुहाङलाई कति गार्हो कति सहज? सुहाङले जिते के अर्थ लाग्छ? अवसर, सम्भावना र चुनौतीको कसीमा छन् सुहाङ। आउनुहोस् अब सुरु गरौँ। इलाम 2 मा उपनिर्वाचनको सरगर्मी झन्झन बढिरहेको छ। सुभाष नेम्वाङको गत भदौ 26 गते निधन भएपछि रिक्त रहेको संविधान सभाको प्रत्यक्षतर्फको सदस्य पदमा नेकपा एमालेबाट उनकै कान्छा छोरा सुहाङ नेम्वाङ चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली राजनीतिमा कहिल्यै नाम नसुनिएका 32 वर्षीय सुहाङ नेम्वाङ हालसम्म पार्टीको कुनै पनि पद र सार्वजनिक जिम्मेवारीमा थिएनन्। काठमाडौँकै परिवेशमा हुर्किएका उनी इलामको माटोमा खासगरी 2079 को निर्वाचनपछि जोडिएका थिए। पिता सुभाष नेम्वाङको हृदयाघातका कारण मृत्यु भएपछि पार्टीको तर्फबाट संवेदना दिन पुगेका विष्णु पौडेल लगायतको टिम समक्ष नेम्वाङका कान्छा छोरा सुहाङले शोकको घडीमा नै पिताका बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गरेका थिए। पछि उनले इलाम 2 मा हुने उपनिर्वाचनमा उम्मेद्वार बन्न पार्टीमा निवेदन दिएका थिए। इलाम 2 मा एमालेको तर्फबाट उम्मेद्वार बन्न सुहाङसहित रविन्द्र सुवेदी, बुद्धि खनाल, देवी छेत्री दुलाल, नरेन्द्रनाथ भट्टराई र रिम्पल राईले निवेदन दिएका थिए। मध्य पहाडी संकल्प यात्राको क्रममा मङ्सिर 30 मा पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको टिम पाँचथर पुग्दा पनि सुहाङको विशेष आकर्षण देखिएको थियो। त्यसैगरी बुबाको मृत्युपछि सुहाङ इलामसहित विभिन्न ठाउँका सामाजिक, राजनैतिक, सांस्कृतिक र खेलकुद क्षेत्रका फोरमहरूमा सक्रिय सहभागी हुँदै आएका छन्। सुहाङको आफ्नै ल फर्म छ। उनी अधिवक्ता र कानुनका विद्यार्थी हुन्। उनी स्पोर्टिङ इलाम the Mechi football क्लबका अध्यक्ष पनि हुन्। यी कारणहरूले सुहाङलाई युवाहरूमा चिनाएको छ। सुहाङ नेम्वाङले नेपाली राजनीतिको लामो यात्रा तय गर्न चाहेको जस्तो देखिन्छ। खास गरी आफ्नो बुवाको विरासत जोगाउँदै राष्ट्रिय राजनीतिमा उदाउने उनको चाहना देखिन्छ। एमाले वृत्तले पनि सुहाङलाई उनकै बुबाको निर्वाचन क्षेत्रबाट उपनिर्वाचन मार्फत राजनीतिमा जोडिने अवसर दिएको छ। एमाले युवाहरूलाई समेट्न सकेन भन्ने आरोप लागिरहेका बेला उनी राजनीतिमा आउनु नयाँ जेनेरेसनले चान्स पाउनु हो। युवा पुस्ताको ऊर्जा, चेतना र अघिल्ला पुस्ताको अनुभवलाई एकाकार गरेर अघि बढ्न सके समाज रूपान्तरण र परिवर्तन ल्याउन सकिने सुहाङको आत्मविश्वास छ। अघिल्लो निर्वाचनमा एमालेसँग काङ्ग्रेस केवल 114 मतले मात्र पराजित भएको थियो। तर त्यो बेला काङ्ग्रेससँग गठबन्धनको पनि भोट थियो भने एमाले एक्लै थियो। सोही निर्वाचनको समानुपातिकतर्फ एमाले 26,562, काङ्ग्रेसले 22,333, माओवादीले 5,153, राष्ट्रिय स्वतन्त्र पार्टीले 4,686, जनता समाजवादीले 906, एकीकृत समाजवादीले 586 मत ल्याएका थिए। यसरी हेर्दा एमालेको जित यसपटक हुने देखिन्छ। यसपटक परिस्थिति अलिक बदलिएको छ। यसपटक काङ्ग्रेस एक्लै छ भने एमाले र माओवादी एक ठाउँमा छन्। त्यसैगरी यसपटक पहिचानवादीहरूको संयुक्त उम्मेद्वार डकेन्द्र सिंह थेगिम र रास्वपाबाट मिलन लिम्बू पनि प्रतिस्पर्धामा रहेका छन्। उनीहरू सुहाङलाई राम्ररी टक्कर दिन सक्ने उम्मेद्वारहरू हुन्। स्थानीय तह निर्वाचनमा वडाध्यक्षहरूले पाएको मतलाई हेर्दा एमाले र काङ्ग्रेसको मत बराबर जसो नै छ। इलाम 2 मा चुलाचुली गाउँपालिका, माङ्सेबुङ गाउँपालिका, फाकफोकथुम गाउँपालिका, देउमाई नगरपालिका, इलाम नगरपालिकाको वडा नम्बर 1 देखि 9 सम्म तथा 11 र 12 नम्बर वडा, त्यसैगरी माई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 लाई समेटिएको छ। 2079 को निर्वाचनमा एमाले, काङ्ग्रेस र माओवादीको लोकप्रिय मत खसेकोले हाल इलाम 2 को निर्वाचनलाई दलहरूले मध्यावधि समीक्षाको रूपमा लिएका छन्। सुहाङका निम्ति भने यो निर्वाचन अवसर, सम्भावना र चुनौतीले भरिपूर्ण छ। सुहाङका लागि उपनिर्वाचन जित्न पुर्ख्यौली विरासत, स्वच्छ छवि, पार्टीको राम्रो संगठन, माओवादीको पनि साथ र युवा अवस्था हुनु बलियो पक्ष हो।
बुबाको झैँ वाक्पटुतामा माहिर रहेका उनी नम्र स्वभावका कारण मतदातालाई चाँडै रिझाउन सक्छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेससँग गठबन्धनमा रहेको माओवादी केन्द्रको भोट यसपटक सुहाङले पाउँदैछन्। यसले गर्दा उनलाई थप राहत मिल्न सक्छ। सुहाङका सामु चुनौतीहरू धेरै छन्। एकातर्फ उनलाई वंशवाद र अर्कातर्फ पहिचान विरोधीको ट्याग लागेको छ। त्यसैगरी युवा उम्मेद्वार मिलन लिम्बू पनि उनको चुनौती हुन्। इलाम २ मा पहिचान र धर्मका दुई महत्त्वपूर्ण फ्याक्टरहरू छन्, जसमा सुहाङ पछाडि छन्। पहिचानवादीहरूको साझा उम्मेद्वारको रूपमा रहेका डकेन्द्र सिंह थेगिम यसअघि एमालेकै सक्रिय कार्यकर्ता रहेको कारणले गर्दा पनि सुहाङलाई यो उपनिर्वाचन चुनौतीपूर्ण छ। त्यस्तै सुभाष नेम्वाङका प्रतिद्वन्द्वी काङ्ग्रेसका डम्बर खड्का पनि उम्मेद्वार रहेकोले सुहाङले उनलाई परास्त गर्न थप कसरत गर्नुपर्ने देखिन्छ। यस पटकको उपनिर्वाचनमा एमाले आफ्नो जनाधार जोगाउँदै अर्को विजयका लागि कसरत गरिरहेको छ। साथीहरू, के सुहाङले यो उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा डेब्यू गर्लान् त? उनलाई पुर्ख्यौली विरासत जोगाउन कति सहज होला? इलाम २ मा कसको पल्ला भारी होला? आफ्नो मत कमेन्टमा जाहेर गर्नुहोस्। साथीहरू, हाम्रो मेहनत र हौसलाका लागि क्रिएट the knowledge च्यानलमा सब्सक्राइब गर्नुहोला। फेरि फेरि पनि यस्तै किसिमका विश्लेषणात्मक, जानकारीमूलक र उपयोगी भिडियोहरू हेर्नका निम्ति नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोस्। Thank you for watching.